केपी ओलीले हाम्रो कुरै सुन्नुहुन्न, कस्तो नेतासँग सत्ता समीकरण गराइदिया हो, हामी मन्त्री भएर मात्रै के गर्ने, हाम्रो कुरो सुन्दै नसुन्ने, हाम्रो योजना कार्यान्वयनमै नलग्ने, हाम्रो गुनासोतर्फ ध्यानै नदिने। प्रधानमन्त्री केपी ओलीको यो आचरणले गर्दा नेकपा एमालेसँग सत्ता समीकरण, सत्ता सहकार्य हाम्रो लामो समयसम्म जान सक्दैन। यो कुरो नेपाली काङ्ग्रेसका तर्फबाट अहिलेको सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीहरूले गएर शेरबहादुर देउवा समक्ष गुनासो गरे। भारतमा आरजुलाई रातो कार्पेट ओछ्याइएको देखेर केपी ओली भयभीत भएछन्, केपी ओली आतंकित भएछन् भन्ने कुरो आफ्नै पार्टीको कार्यक्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्नु भएको छ।
तर्स्या छन्।
यो अभिव्यक्ति अहिले भारत भ्रमणको क्रममा आरजु देउवाले भारतमा पाएको आतिथ्य सत्कारसँग तर्सिएर, झस्किएर, डाहा गरेर भयो, ठिक भएको छ। अझ आरजु देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भारतले, अनि बल्ल नेपालका कम्युनिस्टहरूले गरे कम्युनिस्ट आन्दोलन, गजब देखिन्छ, कम्युनिस्ट आन्दोलन सफल हुन्छ। त्यसपछि केपी ओली नै तरङ्गित भइरहनु भएको छ, उहाँ झस्किनु भएको छ। के हो त यो आरजु देउवाको पक्षमा भारत सरकार यसरी कि आरजु देउवालाई नेपाली काङ्ग्रेसको नेतृत्वमै स्थापित गर्न खोजिएको हो, शेरबहादुर देउवाको चाहना? त नेपाली काङ्ग्रेसले निकै ठुलो गल्ती गरेको छ। शेरबहादुर देउवाकी पत्नी भएकै कारणले मात्र उनलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइयो। त्यसमा पनि उनी विभिन्न आरोपहरूमा आरोप खेपिरहेकी थिइन्। आरजुले अस्वीकार गर्नुभएको छ त्यो कुरालाई, बयान मार्फत अस्वीकार गर्नुभएको छ, अन्तर्वार्ता मार्फत अस्वीकार गर्नुभएको छ। तर आरजु देउवालाई 3 करोड रुपियाँ बुझाएको कुरो त खुलासा गरेकै छ। पहिले केपी ओली नेतृत्वको मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका तर्फबाट जस्ता पात्रहरू मन्त्री बनेका छन्, यसैबाट स्पष्ट हुन्छ केपी ओलीले कति राम्रो काम गर्न पाउनुहोला भन्ने कुरा। कारण यी दुईटा कुलङ्गारै हुन्, नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेपाली काङ्ग्रेसको टट्टु बन्ने, नेपाली काङ्ग्रेसको खेलौना बन्ने। नेपाली काङ्ग्रेसले कहिले केपी ओलीलाई टट्टु बनाइरहेछ, नेपाली काङ्ग्रेसले कहिले प्रचण्डलाई टट्टु बनाइरहेछ।
गरेन।
नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा अलि चर्कै फाटो गराउनु थियो नि त नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसमा विरोधको आवाज उठिरहेको छ, आफ्नै नेताको पनि विरोध गरिरहेछन्। तर नेकपा एमाले भित्र केपी ओलीले जे गरे पनि ठिक, व्यापारीहरूलाई विद्युत महसुल तिर्न पर्दैन भनेर केपी ओलीले लबिङ गर्नुपर्ने बाध्यता नेपाली काङ्ग्रेससँगको सहकार्यको कारणले हो। कारण यो जम्मै अर्बपति विनोद चौधरीको कारणले गर्दा भएको छ।
नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमै हुनुहुन्छ र उहाँले नरेन्द्र मोदीबाट चाहिँ भव्य स्वागत पाउनुभयो। त्यसको चाहिँ उता नेपालमा सकारात्मक चर्चा हुनुपर्ने, तर त्यसको ठ्याक्कै विपरीत भइरहेको छ। नकारात्मक चर्चा चाहिँ जनताहरूमाझ र राजनीतिक विश्लेषकहरूमाझ चाहिँ नकारात्मक विश्लेषण भइरहेको छ र चर्चा भइरहेको छ। यो चाहिँ के होला निमकान्त पाण्डे सर?
यो त नेपालका राजनीतिक दलका नेताहरूले राम्रो काम गरेका छैनन्, एउटा सन्देश त्यो हो। अर्को सन्देश, भारतको सत्ता पक्षले नेपाल र नेपाली जनताको हितमा केही काम गरेका छैन। नेताहरूको चाकडी गरे जस्तो गर्ने, नेताहरूलाई स्वागत गरे जस्तो गर्ने र नेपाल राष्ट्रबाट जे जे प्राप्त गर्नुपर्ने हो त्यो सबै प्राप्त गर्ने भारतको यो परम्परागत कार्यशैली हो।
तर भारतले त नेपालमा विद्युत उत्पादनको लागि आर्थिक सहयोग गरिरहेको छ नि, तर विगतमा पनि हेर्ने हो भने
आर्थिक सहयोग गर्ने भन्दा पनि भारतले नेपाललाई त एक किसिमबाट नेपालको जलसम्पदा सबै आफ्नो कब्जामा लिएर आफ्नो अधीनमा राख्ने उसको ठुलो कसरत हो। अहिलेको नयाँ कसरत होइन, त्यो धेरै पुरानो पहिलेदेखिकै। सबभन्दा पहिले त विक्रम सम्वत 2011 सालमा कोशी सम्झौता भयो। कोशी सम्झौता गर्ने बेलामा भारतले के के तिगडमबाजी खेल खेल्यो, ती तिगडमबाजी खेल अन्तर्गत के के गर्यो त्यति बेला नेपाललाई पूर्ण रूपमा डुबाउने कोशी गण्डक बाँधमा गएर उभिएपछि थाहा हुन्छ त्यहाँको वस्तुस्थिति। कुनै दिन मैले सुनेको थिएँ, प्रधानमन्त्री बन्नुभन्दा पहिले नेकपा माओवादीका अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला, अहिले माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ प्रचण्ड। उहाँले कोशी गण्डक किनारमा गएर भाषण गर्ने क्रममा यो ठाउँको अवस्था हेर्दाखेरि मेरो छाती भक्कानिएर आउँछ, मलाई आक्रोशित बनाउँछ।
नेपाल जलमय भएको देख्दाखेरि मलाई त्यो किसिमले एउटा अभिव्यक्ति दिनुभएको थियो।
यस्तो हो, यस्तो जलामय नेपालको अवस्था र भारततिरको हरियाली अवस्था, यस्तो असमान सम्झौता पनि किन गरे होलान् हाम्रा पुराना शासकहरूले भनेर प्रचण्डले भन्ने गर्नुहुन्थ्यो। तर त्यो अभिव्यक्ति, त्यो देशभक्तिपूर्ण अभिव्यक्ति नेपालमा रहँदाखेरि मात्रै हो उहाँले व्यक्त गर्ने। भारतमा गएपछि फेरि लम्पसार प्रचण्डजीको। अब अहिले आरजु त केटाकेटी हुन्, उनमा त कुनै परिपक्वतै छैन। राजनीतिमा परिपक्वता नभएको व्यक्तिलाई एकैपटक लगेर परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएका छन् र यो परराष्ट्र मन्त्रीको जिम्मेवारीबाट उनले के के गुमाउने हुन् नेपालको र भारतले के के प्राप्त गर्ने हो नेपालबाट, यो उनी त व्यक्तिगत रूपमा उनको त केही जाँदैन, जाने नेपालको हो, नेपाली जनताको हो। त नेपाली काङ्ग्रेसले निकै ठुलो गल्ती गरेको छ। शेरबहादुर देउवाकी पत्नी भएकै कारणले मात्र उनलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइयो। त्यसमा पनि उनी विभिन्न आरोपहरूमा आरोप खेपिरहेकी थिइन्, उनी रक्षात्मक अवस्थामा थिइन्, उनको अवस्था त्यति सहज थिएन, उनी कुनै पनि बेला म पक्राउ पर्न सक्छु भन्ने त्रासमा पनि थिइन्। त्यस्तो अवस्थाका बीच उनलाई एकैपटक टपक्क टिपेर केपी ओलीले र शेरबहादुर देउवाले परराष्ट्र मन्त्रीमा विराजमान गराइदिए। परराष्ट्र मन्त्रीको हैसियतबाट भारत भ्रमणमा जाने बेलामा आरजु देउवाको एजेन्डामै थिएन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भन्ने। उनी गइसकेपछि पनि उनले भेट्ने कार्यक्रम सेड्युलमा थिएन। यहाँबाट जाने बेलाको त कुरै छोडौँ, जाने बेला आरजु देउवाको सचिवालयले पनि भनेको थियो प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम सेड्युलमा छैन। तर भोलिपल्टै प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने साइज जुर्यो, कार्यक्रम बन्यो।
चाहना
कार्यक्रम बन्ने मात्रै होइन, कुनै पनि नेपालबाट भारत भ्रमणमा जाने प्रधानमन्त्रीको आतिथ्यताभन्दा ठुलो सम्मान आरजु देउवालाई एउटा परराष्ट्र मन्त्रीलाई दिइयो। राम्रो कुरो हो हाम्रो एउटा
सेड्युलमै नरहेको कार्यक्रमले तर त्यस्तो भव्य स्वागत पाउँदा त खुसी नै हुनुपर्ने हो नि।
हो, यस पक्कै पनि हो। नेपालमा त खुसियाली हुनुपर्ने हो। हाम्रो देशको परराष्ट्र मन्त्रीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यति ठुलो आतिथ्य दिनुभयो, यति ठुलो सम्मान दिनुभयो, यति राम्रो स्वागत गर्नुभयो, यसरी रातो कार्पेट ओछ्याउनु भयो। चर्चा त त्यो हुनुपर्ने हो, खुसियाली हुनुपर्ने हो, आरजु देउवाको जय जयकार हुनुपर्ने हो। तर यहाँ उल्टो भइरहेको छ। आरजु देउवालाई धिक्कार गरिरहेका छन्। आरजु देउवाले नेपालको अहितमा कुनै केही न केही सम्झौता भारतसँग गरिन् भनेर आशंका गरिरहेका छन्, अथवा नयाँ नेपाललाई बर्बाद गर्ने कुनै सन्धि सम्झौता केही तयारीमा छ भन्ने आशंका गरिरहेका छन्। सिक्किमलाई भारतमा विलय गराउने लेन्डुप दोर्जेको भूमिकासँग तुलना गरिरहेका छन् आरजुलाई। यो अवस्था बीच अझ अर्को गतिविधि के पनि भइरहेछ भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच फाटो ल्याउने भारतको यो खेल हो। आरजु देउवालाई रातो कार्पेट ओछ्याएर भावी प्रधानमन्त्रीको रूपमा आरजु देउवालाई सम्मान गर्यो भारतले।
ए, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सम्बन्ध बिगार्ने हो
बिगार्ने यो चर्चा नेपालमा यो खालको चर्चा पनि भइरहेको छ। सम्भावना त्यतैतिर पनि गइरहेको छ, किनभने आजै मात्र, आज होइन हिजो मात्र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो भारतमा आरजुलाई रातो कार्पेट ओछ्याइएको देखेर केपी ओली भयभीत भएछन्, केपी ओली आतङ्कित भएछन् भन्ने कुरो आफ्नै पार्टीको कार्यक्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो मन्तव्यको रूपमा राख्नु भएको छ यो अभिव्यक्ति।
तर्स्या छन्।
यसले गर्दा पनि स्पष्ट के देखिन्छ भने नेपालका राजनीतिक दलहरू नै तरङ्गित भइसकेका छन्। किन लाग्यो? केपी ओली नै तरङ्गित भइरहनु भएको छ, उहाँ झस्किनु भएको छ। के हो त यो आरजु देउवाको पक्षमा भारत सरकार यसरी किन लाग्यो?
साँच्चीकै झस्किनु भएको छ केपी ओली?
होइन, नझस्केको भएपछि प्रचण्ड जस्तो व्यक्तित्वले यिनी कुराहरू बोल्ने थिएन। एक अर्को कुरो, नेपाली काङ्ग्रेसका मन्त्रीहरू शेरबहादुर देउवा कहाँ गुनासो गर्न गए, केपी ओलीले हाम्रो कुरै सुन्नुहुन्न, कस्तो नेतासँग सत्ता समीकरण गराइदिया हो, हामी मन्त्री भएर मात्रै के गर्ने, हाम्रो कुरो सुन्दै नसुन्ने, हाम्रो योजना कार्यान्वयनमै नलग्ने, हाम्रो गुनासोतर्फ ध्यानै नदिने। प्रधानमन्त्री केपी ओलीको यो आचरणले गर्दा नेकपा एमालेसँग सत्ता समीकरण, सत्ता सहकार्य हाम्रो लामो समयसम्म जान सक्दैन। यो कुरो नेपाली काङ्ग्रेसका तर्फबाट अहिलेको सरकारमा प्रतिनिधित्व गरिरहेका पात्रहरू, मन्त्रीहरूले गएर शेरबहादुर देउवा समक्ष गुनासो गरे। यो कुरो बाहिर आइसक्यो। शेरबहादुर देउवाले पनि ती मन्त्री बनेका प्रतिनिधि आफ्ना पार्टीका नेताहरूलाई ढाडस दिएर भन्नुभएको छ, यदि प्रधानमन्त्री केपी ओलीले तपाईहरूलाई कुनै सुनवाई गर्नु भएन, तपाईहरूको योजनालाई कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याउनु भएन भनेपछि तपाईँहरू सरासर म कहाँ आउनुहोस्, मलाई गुनासो गराउनुहोस्, म ठिक गर्छु केपी ओलीलाई। यो के हो त?
यो त शेरबहादुर देउवा जस्ता मान्छे 5 चोटि प्रधानमन्त्री बनेका मान्छेले पनि यस्तो अभिव्यक्ति दिँदा गठबन्धन बिग्रेला भनेर सोच्नुपर्ने थिएन र सर?
अब पाँच पटक प्रधानमन्त्री त भन्नुभयो, तर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले के भन्नुभयो? हिजो मात्रै उहाँले भन्नुभयो, शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, 5 पटक प्रधानमन्त्री हुनुभयो भनेर हल्ला पिट्ने गरिन्छ, चर्चा गर्ने गरिन्छ, उहाँलाई डोमिनेट गर्ने गरिन्छ, हास्यपात्र बनाउने काम गरिन्छ।
के भन्नुभयो?
तर 5 पटक प्रधानमन्त्री बन्दा पनि शेरबहादुर देउवा एउटा कार्यकालको समय जति पनि प्रधानमन्त्री बन्न पाउनु भएको छैन। अथवा 5 वर्ष, 5 पटक प्रधानमन्त्री बन्दा 5 वर्ष कार्यकाल पनि उहाँले प्रधानमन्त्रीको हैसियतबाट काम गर्न पाउनु भएको छैन। यो खालको अभिव्यक्ति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलबाट आयो। जनताको बहुदलीय जनवादी महासचिव, मार्क्सवादी एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीका महासचिव, उहाँले नेपाली काङ्ग्रेसका सभापतिको निम्ति यत्रो चाकडी गर्नुभयो। यसैबाट प्रश्न हुन जान्छ कि कतातिर गइरहेको छ हाम्रो देश। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचको गठबन्धनले के सङ्केत गरिरहेको छ? नेकपा एमालेको राजनीतिक कार्यदिशा कतातिर जाँदैछ? शङ्कर पोखरेलको अभिव्यक्ति।
यसले त राजनीतिक स्थायित्व देखाएन,
राजनीतिक स्थायित्व त पहिले नै परिकल्पना गरिएको कुरो होइन। उहाँहरूले राजनीतिक स्थायित्वको निम्ति हामी दुईटा पार्टीको समीकरण हो भनेर भन्नुभयो, तर आलो पालो प्रधानमन्त्री भन्नुभएको छ। पहिलो कार्यकाल नेकपा एमालेको, दोस्रो कार्यकाल नेपाली काङ्ग्रेसको। अब नेपाली काङ्ग्रेसको तर्फबाट को प्रधानमन्त्री बन्ने भन्ने कुरो एउटा उहाँहरू बिचमा के समझदारी छ त्यो बाहिर आएको छैन। शेरबहादुर देउवाकै नाम त आएको थिएन, तर नेपाली काङ्ग्रेसका नेताहरू झस्किरहेका छन् अहिले। जसै शेरबहादुर देउवाले टपक्क टिपेर परराष्ट्र मन्त्री बनाइदिनु भयो आरजु देउवालाई, र भारतले गजबको आतिथ्यता दियो, उनलाई सम्मान गर्यो, त्यो आतिथ्यताले पनि नेपाली काङ्ग्रेसभित्रको नेतृत्व पङ्क्ति झस्किएको छ, तरङ्गित बनेको छ, सशङ्कित बनेको छ कि आरजु देउवालाई नेपाली काङ्ग्रेसको नेतृत्वमै स्थापित गर्न खोजिएको हो शेरबहादुर देउवाको चाहना।
सशङ्कित बनेको छ,
यसमा अमेरिकाको पनि विशेष स्वार्थ छ र भारतको पनि यो चाहना देखियो। घेराबन्दीमा नेपाल पर्दैछ। नेकपा एमालेका अध्यक्ष केपी ओलीको पनि यो समझदारी भएको हो कि त भन्ने आशंका बढेको छ। यो आशंकाको कारणले गर्दा नेपाली काङ्ग्रेसमा इतर देउवा अथवा संस्थापन इतर पक्ष, खास गरेर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी लगायतको जो नेतृत्व पङ्क्ति छ, सबैको नाम लिन सम्भव हुँदैन। यो नेतृत्व पङ्क्ति झस्किनु स्वाभाविक हो। लामो समयसम्म नेपाली काङ्ग्रेसमा समय व्यतीत गरेका, लामो लामो जीवन लामो जीवन त्यसमा बिताएका, लामो योगदान दिएका नेताहरू हुनुहुन्छ त्यहाँ, तर उहाँहरूको मूल्याङ्कन एकातिर धराशायी भइरहेको छ भने आरजु देउवा जस्ता पात्रलाई, दीपक खड्का जस्ता पात्रलाई जो भ्रष्टाचारमा मुछिएका थिए उनीहरूलाई, खास गरेर शेरबहादुर देउवालाई सभापति बनाउन सहयोग पुर्याउने पात्रहरूलाई शेरबहादुर देउवाको आशीर्वाद भइरहेको छ।
योगदान पुर्याएका।
अहिलेको अवस्था नेपाली काङ्ग्रेसमा कस्तो विकसित भइरहेको छ भने शेरबहादुर देउवाको आशीर्वाद नहुने हो भने नेपाली काङ्ग्रेसमा नेतृत्वमा स्थापित बन्न सक्ने अवस्था छैन।
तर अहिले त बेचन झाको बयानले पनि स्पष्ट त गर्यो नि त, आरजु देउवा त नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप के अरे कलङ्कित छैनन् भन्ने कुरा त।
अनि बयानमा उनले चिन्दैनन् भने अब बेचन झाले सबभन्दा मुख्य कुरो सत्य बयान नबोल्नु भनेर निर्देशित पनि हुनु नि।
ऊ त मुख्य डिजाइनर हो नि,
यो त प्रश्न, यो प्रश्न भएको कुरो के छ भने बेचन झा भन्दा पहिले अहिले जेलमा परिरहेका अभियुक्तहरूले आरजु देउवालाई 3 करोड रुपियाँ बुझाएको कुरो त खुलासा गरेकै छ।
होइन? उनी जेल जाने भएपछि त बोल्थे नि।
पहिले आरजुले अस्वीकार गर्नुभएको छ त्यो कुरालाई, बयान मार्फत अस्वीकार गर्नुभएको छ, अन्तर्वार्ता मार्फत अस्वीकार गर्नुभएको छ। तर आरजुले धेरै पहिले अन्तर्वार्ता दिने क्रममा जति बेला उहाँलाई यो नक्कली भुटानी शरणार्थी प्रकरणको आरोप लागेको थियो, त्यो बेला अन्तर्वार्ता दिने क्रममा उहाँले बोल्नुभएको थियो, मलाई परराष्ट्र मन्त्री दिनुहोस् भन्दा त शेरबहादुरजीले दिनुभएको छैन, प्रधानमन्त्रीको परिकल्पना त के गर्नु र भनेर त्यो बेलै अन्तर्वार्तामा बोल्नु भएको थियो। विगत 2 वर्ष अगाडिको कुरा हो। अब त्यो अन्तर्वार्तामा परराष्ट्र मन्त्री त उहिलेदेखि माग्नु भएको रहेछ आरजुले। त नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा छलफल गरेर पार्टी प्रक्रिया अनुसार निर्णय गराएर कुन व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउने, कुन व्यक्तिलाई ऊर्जा मन्त्री बनाउने, कुन व्यक्तिलाई स्वास्थ्य मन्त्री बनाउने, यो एउटा साङ्गठनिक प्रक्रिया छैन। त्यो नभएको कारणले गर्दाखेरि सभापतिको स्वविवेकले जस जसलाई जुन जुन ठाउँमा सम्मानित गर्नु पर्यो, जुन जुन ठाउँको जिम्मेवारी दिनु पर्यो, त्यो त्यो दिन पाउने अधिकार प्राप्त भएको अवस्था देखियो। त्यसकारण अब सभापति शेरबहादुर देउवाले आफ्नी श्रीमतीलाई परराष्ट्र मन्त्री बनाइदिनु भयो, भ्रष्टाचारमै आरोपित हुनुहुन्थ्यो। अनि शेखर कोइरालाको कोटाबाट भन्ने गरिएको छ दीपक खड्कालाई भ्रष्टाचारमै आरोपित हुनुहुन्थ्यो, उहाँलाई ऊर्जा मन्त्री बनाइदिनु भयो। गगन थापाको कोटाबाट भनिएको छ स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई स्वास्थ्य मन्त्री बनाइदिनु भयो। त्यसै गरी अब शेरबहादुरजीलाई पछिल्लो पटक सभापतिमा निर्वाचित गराउन विशेष भूमिका खेलेका प्रकाश मानसिंह, उहाँलाई पनि पुरस्कृत गर्नुभयो। उहाँकी बहिनी त्यत्रो नेपाल बाल सङ्गठनको जग्गा काण्डमा फसेको अवस्था थियो, सिआइबीले खोजिरहेको अवस्था थियो, उहाँलाई पनि उपप्रधानमन्त्री बनाएर सम्मानित गरिदिनु भयो। यसरी केपी ओली नेतृत्वको मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका तर्फबाट जस्ता पात्रहरू मन्त्री बनेका छन्, यसैबाट स्पष्ट हुन्छ केपी ओलीले कति राम्रो काम गर्न पाउनुहोला भन्ने कुरा एउटा पक्ष। अर्को कुरो, छिमेकी देश भारतले आरजुको सम्मान जुन ढङ्गले गर्यो र केपी ओलीलाई त झस्काउने काम गर्यो। केपी ओलीलाई अहिलेसम्म बोलाएकै छैन, प्रधानमन्त्रीको हैसियतबाट भारत भ्रमणको उहाँको मिति तिथि तय भएको छैन। पहिले थाइल्यान्डमा बिमस्टेकको सम्मेलनमा जाने भन्नुभएको थियो, त्यो मिति पनि अझै ठेगान लाग्न सकेका छैन। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न जाने भन्ने तय भइसकेको लगभग सुनिएको थियो, त्यो पनि ठेगान छैन अहिलेसम्म। अब यो गतिविधिले के देखिया छ भने केपी ओलीजी अब छिटै प्रधानमन्त्रीबाट ढल्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले कोल्टे फेर्दैछ। नेपाली काङ्ग्रेसलाई अब उपधारा 3 चाहिएको छ। उपधारा 3 अन्तर्गत नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्ने हो। अहिले पहिलो नम्बरको राजनीतिक शक्ति को छ? नेपाली काङ्ग्रेस छ। पहिलो नम्बरको राजनीतिक शक्तिले उपधारा 3 मा कसरत गर्न पाउँछ। यसको निम्ति नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी ओलीलाई सत्ताच्युत गर्नुपर्छ। सबभन्दा पहिले नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिनासाथ केपी ओली प्रधानमन्त्रीबाट ढल्नुभयो।
होइन, यदि केपी ओलीलाई त्यसरी धोकै दिने हो भने त प्रचण्ड ढल्ने बित्तिकै शेरबहादुर नेपाली काङ्ग्रेसै आउँथ्यो त नेतृत्वमा, किन त्यतिखेर त गरेन?
त्यो त नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा अलि चर्कै फाटो गराउनु थियो नि त नेपाली काङ्ग्रेसलाई। फुटाउ र शासन गर। यिनी वाम नामका कुलङ्गारहरू भन्छु म, बुद्धि नभएका प्रचण्ड र केपी ओली, यिनीहरूले बुद्धि पुर्याएको भए यिनीहरू मिले त यिनीहरूकै नेतृत्वको सरकार बन्छ नि त। आलो पालो यिनीहरूले गर्दा हुन्न, वाम शक्ति हुन्, हँसिया हथौडा झन्डा छ यिनी दुइटैको, झन्डा एउटै छ, विचार एउटै छ, उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, गन्तव्य एउटै छ। त्यो गन्तव्यलाई साझा गन्तव्य बनाएर यात्रा तय गर्न सक्दैनथे यिनीहरूले। जनताको चाहना त्यही छ, त्यसकारण यी दुईटा कुलङ्गारै हुन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेपाली काङ्ग्रेसको टट्टु बन्ने, नेपाली काङ्ग्रेसको खेलौना बन्ने। नेपाली काङ्ग्रेसले कहिले केपी ओलीलाई टट्टु बनाइरहेछ, नेपाली काङ्ग्रेसले कहिले प्रचण्डलाई टट्टु बनाइरहेछ। यी दुईटा टट्टु, टट्टु भनेका घोडा हुन् के, घोडा पनि तल्लो जातको, तल्लो कदको घोडा। यी तल्लो कदका घोडाहरू नेपाली काङ्ग्रेसका घोडा बनिरहेछन्। नेपाली काङ्ग्रेस सवार गरिरहेछ। देखाइदिन् त आरजुले मजाले, भ्रष्टाचारीहरूलाई काखा च्याप्ने अनि सुशासन दिन्छु भन्ने, भ्रष्टाचारीहरूलाई काखा च्याप्ने अनि भ्रष्ट व्यापारीहरूलाई राज्यको महसुल तिर्नु पर्दैन भनेर लबिङ गर्ने, जो राम्रो काम गरेको छ त्यो कर्मचारीलाई विदाई गर्न खोज्ने, लखेट्न खोज्ने, पदच्युत गर्न खोज्ने, यो गतिविधितर्फ केपी ओलीलाई बदनाम गराइरहेछ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसकै कारणले हो विद्युत महसुल उपयोग गरिसकेका व्यापारीहरूलाई विद्युत महसुल तिर्न पर्दैन भनेर केपी ओलीले लबिङ गर्नुपर्ने बाध्यता नेपाली काङ्ग्रेससँगको सहकार्यको कारणले हो। कारण यो जम्मै अर्बपति विनोद चौधरीको कारणले गर्दा भएको छ। यी व्यापारीहरूकै लगानीबाट अहिलेको सत्ता समीकरण फेरिएको छ। त्यसकारण यी व्यापारीहरूलाई शुभलाभ दिलाउने प्रतिबद्धता अर्बपति व्यापारी विनोद चौधरीको तर्फबाट भएको छ। उनकै होटेलबाट पहिलो मिटिङ नेपाली काङ्ग्रेस र नेकपा एमालेका, खास गरी अघि मैले चर्चा गरिसकेँ, नेकपा एमालेका महासचिव
शङ्कर पोखरेल
एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीका महासचिव शङ्कर पोखरेल, महान नेता, उहाँले जसले अहिले शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री भए पनि एक कार्यकाल पनि उहाँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाउनु भएको छैन भनेर नेपाली काङ्ग्रेसको प्रवक्ता जसरी वकालत गर्न पुग्नु भएको छ, उहाँ हुनुहुन्छ नेकपा एमालेको तर्फबाट अहिलेको सत्ता समीकरणको खेल खेल्ने। उहाँकै कारणबाट यी राजस्व मारा व्यापारीहरूलाई राजस्व मिना गराउन कुलमान घिसिङका विरुद्धमा यो खालको जो बवन्डर मचाइएको छ, यो खेलको सबभन्दा ठुलो खेलाडी शङ्कर पोखरेल हुनुहुन्छ। नेकपा एमाले वृत्तभित्र यो चर्चा भइसकेको छ, यो व्यापक चर्चाको विषय भएको छ। नेकपा एमाले भित्र व्यापक विस्फोटको अवस्था पनि छ। केपी ओलीको विरुद्धमा कोही बोल्न सकिरहेको छैन, तर शङ्कर पोखरेलको विरुद्धमा गुटबन्दी सुरु भइरहेको छ, आक्रोश सुरु भइरहेको छ। लुम्बिनी प्रदेश शङ्कर पोखरेल पहिलेका मुख्यमन्त्री हुन्, त्यही लुम्बिनी प्रदेशबाट सुरु भइसकेको छ। विष्णु पौडेल लुम्बिनी प्रदेशकै हुनुहुन्छ। विष्णु पौडेल र शङ्कर पोखरेलको बिचमा द्वन्द्व सुरु भइरहेको छ। एउटालाई केपी ओलीले काखा च्याप्नु भएको छ भन्नाले शङ्कर पोखरेललाई, भनेपछि विष्णु पौडेल विपरीत ध्रुवतिर गइराख्नु भएको छ।
काका, यसले त नेकपा एमालेलाई नै फुटाउने सङ्केत पनि दियो त।
फुट्छ, बुद्धि पुर्याएर काम गरिएन भने फुट्छ। गलत तरिकाको समीकरण भएको छ नि त अहिले, मैले भने नि त, गलत समीकरणले गलत गन्तव्य तय गर्छ निश्चित रूपमा। नेकपा एमालेको गन्तव्य नेपाली काङ्ग्रेसलाई माथि उठाउने हो अहिलेको गन्तव्य। अहिलेको समीकरणले नेकपा एमाले बदनाम हुने, नेपाली काङ्ग्रेस अहिले प्रशंसाको पात्र हुने देखिएको छ नि त। यो
तर नेपाली काङ्ग्रेसभित्रै पनि त असन्तुष्टि विस्फोटक अवस्थामा छ नि।
बाहिरै आएको छ नेपाली काङ्ग्रेसको त, बाहिरै आएको छ त्यो त। शेरबहादुर देउवाको विरुद्धमा अर्जुन नरसिंह केसी बोलिराख्नु भएको छ, शेखर कोइराला बोलिराख्नु भएको छ, चन्द्र भण्डारी बोलिराख्नु भएको छ, गगन थापा बोलिराख्नु भएको छ, विश्वप्रकाश शर्मा बोलिराख्नु भएको छ। अहिलेको समीकरण अथवा अहिलेको प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई गलत काम गर्ने छुट छैन भनेर बोलिराखेका छन् यी सबैले। यसले गर्दा केपी ओलीको साख गिर्छ कि गिर्दैन? अनि त्यहीँनिर नेकपा एमाले भित्र केपी ओलीले जस्तो सुकै दुष्कर्म गरे पनि केपी ओलीको विरुद्ध बोल्न सकेका छन् नेकपा एमाले भित्र कोही? चुप, तै चुप, मै चुप। नेपाली काङ्ग्रेसमा विरोधको आवाज उठिरहेको छ, आफ्नै नेताको पनि विरोध गरिरहेछन्। तर नेकपा एमाले भित्र केपी ओलीले जे गरे पनि ठिक, विद्युत महसुल राज्य कोषमा जम्मा गराउन पर्ने उद्योगपतिहरू, राजस्व मारा उद्योगपतिहरूको पक्षमा केपी ओलीले वकालत गर्दा पनि एकामरेड यो त गलत काम भयो भन्न नसक्ने नेकपा एमालेको नेतृत्व पंक्ति यो के हो? दासानो दास, हनुमान दासको प्रवृत्ति होइन यो।
तर केपी ओलीले उद्योगलाई चलाइराख्नको लागि चाहिँ मिनाहा गर्न खोज्या हुन् कि
त्यसरी पनि हुन्छ। राजस्व ठगेर उद्योग चलाएर के फाइदा भयो त? उद्योग चलाउने जनतालाई उद्योग के फाइदा?
होइन? उद्योग चल्नु भनेको त देशलाई त फाइदै हो नि, एक किसिमले
उद्योग चलाउनु भनेको उद्योगपतिहरूले ल डन्डी उत्पादन गरे, म भन्दैछु के को आत्मनिर्भर, कहाँबाट आत्मनिर्भर हुने हो?
आत्मनिर्भर त हुन्छ नि त देश।
डन्डी उत्पादन गर्छन्, डन्डी विदेशतिर सप्लाई गर्छन् अथवा यहाँ नेपालीहरूलाई महँगोमा बेच्छन्, मुनाफा त गर्ने हुन्। फेरि बाहिरबाट खरिद गर्दा जति पर्ने हो त्यत्तिकै मूल्य हो यहाँ पनि डन्डीलाई, त्योभन्दा बढी पर्दैन। अथवा यहाँ जति उत्पादन गरेका छन् त्यो उत्पादन त मुनाफा लिएरै बिक्री गरेका छन् त नेपाली जनतालाई, त्यही मुनाफाबाट उनीहरूले राज्यको महसुल, विद्युत महसुल तिर्ने, कर तिर्ने, आफूले गरेको मुनाफाबाट कर तिर्ने हुन् सरकारलाई, राजस्व तिर्ने हुन् विद्युत प्राधिकरणलाई। आफूले प्रयोग गरेको विद्युतको महसुल हो, त्यही विद्युत प्रयोग गरेर उत्पादित माल जनतालाई बेचेर मुनाफा लिएका छन्, अरबौं रुपियाँ मुनाफा गरेका छन् यिनीहरूले। त यिनीहरूले राजस्व तिर्न पर्ने भनेर लबिङ गर्दाखेरि प्रधानमन्त्री ठ्याक्कै त्यसको विरुद्धमा उभिँदा नेकपा एमालेको नेतृत्व पङ्क्ति बोल्दैन कोही पनि। प्रधानमन्त्री केपी ओली कामरेडले बोलेपछि सब ठिक, खतमाप, उहाँले जे गरे पनि खतमाप।
नाङ्गो बादशाहको रूपमा चिनाइरहेछन् नेपाली जनताहरूलाई नेकपा एमालेको कार्यकर्ताहरूले केपी ओलीलाई।
प्रष्ट रूपमा त्यही देखिया छ। के देखिया छ त? अरू के छ त? सरासर यो गलत काम हो भन्ने जान्दा जान्दै त्यही गलत काम उहाँले गरिराख्नु भएको छ। अनि त्यही गलत कामलाई ठिक गर्नु भएको छ कमरेड भनेर भन्ने उल्टै अझ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जो नेपाली काङ्ग्रेसभित्रै आलोचित हुनुहुन्छ कि 5 पटक प्रधानमन्त्री हुनुभयो, अझै तपाईँ छैठौँ पटक प्रधानमन्त्री बन्ने चाहना किन राख्नुहुन्छ भनेर प्रश्न उठिराखे बेला 5 पटक प्रधानमन्त्री भए पनि एउटा कार्यकाल जति समय पनि उहाँ प्रधानमन्त्री बन्नु भएको छैन भनेर शेरबहादुर देउवाको पक्षमा वकालत गरिराख्नु भएको छ महासचिवले। यसले के देखाइराखेको छ त? नेपाली नेकपा एमाले कता जाँदैछ? आफ्नै पार्टीभित्रका मार्क्सवादी लेनिनवादी दृष्टिकोण राख्ने जनताको बहुदलीय जनवादका पक्षधर नेताहरूलाई पार्टीबाट लातान्दै निष्कासन गर्दै, केपी ओलीको साम्राज्य स्थापित गर्दै, केपी ओलीको निरङ्कुशता स्थापित गर्दै, केपी ओलीलाई नाङ्गो बादशाह बनाउँदै जाने अनि नेपाली काङ्ग्रेसका नेताको प्रशंसा गाउने, स्तुति गान गाउने अनि नेपालका लुटेरा व्यापारीहरूको संरक्षण गर्ने, लुटिएका जनताहरू जो अन्यायमा परेका जनता छन् उनीहरूलाई न्याय दिलाउनेतर्फ ध्यानै नपुग्ने। संविधानले समाजवादको परिकल्पना गरेका छ, समाजवाद स्थापनातर्फका संविधानमा लेखिएका धाराहरू उपधाराहरूलाई कार्यान्वयन गर्नतर्फ ध्यान नपुर्याउने। आफै प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी ओलीले संविधानको धारा 76 को उपधारा 2 अब कार्यान्वयन हुँदैन, अब कार्यान्वयन हुने उपधारा 3 हो, भनिराख्नु भएको थियो। उहाँले बोलेको भाषण भाइरल छ। तैपनि फेरि उपधारा 2 अन्तर्गत केपी ओली प्रधानमन्त्री बन्दाखेरि संविधान मिचेर प्रधानमन्त्री बन्दा पनि ठिक गर्नुभयो कमरेड, कमसेकम संविधान सम्मत काम गरौँ ताकि भोलि अरूले पनि संविधान सम्मत
नेकपा एमाले जस्तो त्यत्रो इतिहास रचेको पार्टी अलि संविधान सम्मत काम गरौँ भन्ने सोच्नुपर्ने हो।
सोच्नु पर्ने होइन। नेकपा एमाले भित्र त यो आवाज उठ्नु पर्ने हो त। कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गराउनको निम्ति यो आवाज नै सबभन्दा सशक्त आवाज हुन्थ्यो। यदि उपधारा 2 लाई नै कार्यान्वयन गर्नतर्फ लागेको भएपछि प्रचण्डको नेतृत्वको सरकारलाई विश्वासको मत नदिएर किन ढाल्न परेको थियो? उपधारा 3 लाई नै कार्यान्वयन गराउने ध्यान पुर्याएर आफ्नै पार्टीको नेतृत्वमा अथवा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने गरिकन पनि अगाडि जान सकिन्थ्यो। एकीकृत समाजवादीका माधव नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त प्रस्ताव राखेका पनि हुन् केपी ओलीलाई, तपाईँ उपधारा 2 अन्तर्गत जाने हो कि उपधारा 3 अन्तर्गत जाने हो, तपाईँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ भन्दा पनि मानेनन्।
नेपाली काङ्ग्रेससँगै सहकार्य गर्नु पर्यो।
भने कता जान खोजेको? अनि अहिले भारत भ्रमणको क्रममा आरजु देउवाले भारतमा पाएको आतिथ्य सत्कारसँग तर्सिएर झस्किएर डाहा गरेर भयो, ठिक भएको छ। अझ आरजु देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भारतले, अनि बल्ल
केपी ओलीले खान्छन् आफ्नो भाग।
नेपालका कम्युनिस्टहरूले गरे कम्युनिस्ट आन्दोलन, गजब देखिन्छ, कम्युनिस्ट आन्दोलन सफल हुन्छ। त्यसपछि लेन्डुप दोर्जेको भूमिकामा यिनीहरूको अवस्था पुग्छ।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आरजु देवालाई निमन्त्रणा पत्र दिएर चाहिँ नरेन्द्र मोदीलाई अब नेपाल भ्रमणको लागि प्रस्ताव गर्नको लागि पठाएका थिए। अब नरेन्द्र मोदी नेपाल आउने पनि चर्चा चलिरहेको छ र नरेन्द्र मोदी पनि खुसी भइरहेका छन्।
चल्ला आउलान् त्यो ठुलो कुरो भएन, नरेन्द्र मोदी आउने ठुलो कुरो भएन, अथवा केपी ओली जालान् त्यो पनि ठुलो कुरो भएन। यिनलाई पनि रातो कार्पेट ओछ्याइएला, किनभने परराष्ट्र मन्त्रीलाई नै ओछ्याइसकेका हुनाले यिनलाई पनि ओछ्याइएला। तर यिनीहरूले नेपालको हितमा केही काम गर्लान्, केही बोल्लान्, केही माग्लान्, केही कुरामा भारत पक्षलाई झुकाउलान् अथवा सहमत गराउलान्, नझुकाए पनि सम्मान गरेर सहमत गराउन सके पनि त हुन्थ्यो, त्यो त सक्दै सक्दैनन्। नेपाली भूमि अतिक्रमण भएका छन्, नेपालको जलसम्पदा सबै भारतले लगिसक्यो, अझ पनि लग्ने प्रयास गरिराखेको छ। जे जे चाहना भारतले राखिराखेको छ त्यो त्यो सबै पुरा गर्दै जाने, तर नेपालको चाहना भारतले किन कहिले पनि केही पनि पुरा गर्न चाहन्न, त्यसतर्फ किन ध्यान नपुर्याउने?
त्यस कारणले पनि नेपाली जनता खुसी मनाउन नसकेका हुन्।
असन्तुष्ट हुनुको कारण त्यही हो। नेपाली जनता नेपालका नेताहरूलाई भारतमा जति ठुलो सम्मान गरे पनि
स्वार्थको लागि हो भन्ने स्पष्ट छ।
भारतको स्वार्थको निम्ति यो सबै भइरहेछ भन्ने कुरो नेपाली जनताको बुझाइ हुन्छ। त्यो एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा किन यस्तो विकसित भइरहेछ भन्ने कुरातर्फ भारत सरकारका मन्त्रीहरू, नेताहरू सचेत बन्न जरुरी छ। नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट किन बढिरहेछ? पहिलो प्राथमिकता छिमेकीलाई भन्ने भारतको नीति हो, अझ प्रधानमन्त्री नरेन्द्र मोदीको नीति हो। पहिलो प्राथमिकता छिमेकीलाई कि छिमेकीका आफ्ना दलाल शासकलाई? छिमेकमा त कस्ता शासक भए? संविधान मिचेर शासक बनिरहेछन्, प्रधानमन्त्री पनि संविधान मिचेर बनिरहेछन्, परराष्ट्र मन्त्री पनि संविधान मिचेर बनिरहेछन्। यिनी निर्वाचित भएर कसरी आइन् आरजु? यिनी परराष्ट्र मन्त्री कसरी भइन् आरजु? यो छरपष्ट छ। संविधान कानुन केही मान्नु पर्दैन यिनीहरूले। संविधान मिचे पनि यिनीहरू मान्ने छन् नेपालभित्र। तर भारतले कमसेकम भारतले यो यसतर्फ पनि दृष्टि पुर्याउन जरुरी छ।
मेरै देश मेरै राज भन्ने
त्यसकारण नेपालको हितमा काम गर्ने कि नेपालको अहितमा काम गराउनको निम्ति नेपालका नेताहरूलाई आफ्नै देशको दलाल बनाउने अथवा लेन्डुप दोर्जीकै भूमिकामा हाम्रा देशका नेताहरूलाई लम्पसार गराउने, यो गम्भीरतापूर्वक भारत पक्षले सोच्न जरुरी छ। एन्टी इन्डियन सेन्टिमेन्टलाई विकसित हुन दिइराख्ने कि कमसेकम नेपालको हितमा काम गरेर नेपालको हितमा निर्णय गरेर, नेपालको हितमा केही सोच बनाएर सन्धि सम्झौताहरू गरेर नेपाली जनताको भावना पनि जित्ने भारत पक्षले, नेपाल पक्षले उठाउँदैन। नेपालको हितमा नेपालका नेताहरूले उठाउलान् भनेर आशा गर्न सकिने अवस्था रहेन। अब चुच्चे नक्सा पारित भयो, त्यो पारित भएको चुच्चे नक्सा कार्यान्वयन गर्नतर्फ यिनले पत्राचार त गर्न सक्दैनन्। इपिजी प्रतिवेदन तयार भयो, इपिजी प्रतिवेदन सार्वजनिक गरौँ प्रधानमन्त्री मोदीजी, हाम्रा यहाँका कुनै नेताहरूले बोल्न सक्दैनन्। अन्य विभिन्न ठाउँमा सीमा अतिक्रमण भएका छन्, ती सीमा अतिक्रमण भएका ठाउँहरूमा समस्या समाधान गरौँ नरेन्द्र मोदीजी, हाम्रा नेताहरू बोल्नै सक्दैनन्। महाकाली सन्धि भएको 26-27 वर्ष भयो, त्यो असमान सन्धिलाई समान गरौँ, बराबर हक प्राप्त हुने गरिकन परिमार्जन गरौँ र यसलाई कार्यान्वयन गरौँ। प्रधानमन्त्री मोदीजी, तपाईँको कार्यकालमा होइन, तपाईँ नआउँदै, तपाईँ प्रधानमन्त्री नबन्दै भएको सन्धि हो यो। यो सन्धिमा नेपाल ठगिएको छ। नेपालले पाउने पानीको हक खै यसमा? महाकाली सन्धिमा पानीको हक त स्थापितै छैन। पानी भारतले 90% प्रयोग गर्छ भने नेपाललाई 10% मात्रै प्रयोग हुने हो। आधा आधा हक हो त्यसमा। बाँकी 40% पानी भारतले प्रयोग गरिसकेपछि त्यो 40% पानीको शोधभर्ना के गर्ने भारतले? त्यो सन्धिमा उल्लेख गर्नु पर्दैन, गर्नुपर्ने कुरा हो, गरिएन। त्यसकारण भारतसँग कुरा राख्नु पर्यो। अहिले त नरेन्द्र मोदी हुनुहुन्छ, नयाँ प्रधानमन्त्री हुनुहुन्छ। 27 वर्ष अगाडिको त्यो सन्धिलाई परिमार्जन गरौँ। 4180 मेगावाट विद्युत उत्पादन हुन सक्ने माथिल्लो कर्णाली हो। 900 मेगावाट विद्युत उत्पादन गर्ने गरिकन भारतीय कम्पनी जीएमआरलाई ठेक्का दिइएको छ, सम्झौता गरिएको छ। जीएमआर कम्पनीले त्यो परियोजनालाई लगानी गर्नको निम्ति 4 पटक म्याद थप गरिसक्यो। लगानी जुटाउँदैछ उसले, लगानी जुटाउन सकिरहेको छैन।
त्यहाँको बासिन्दाहरूले त हामी आफै खर्च उठाएर गर्छौँ भने
हामी आफै गर्छौँ भनिरहेछन्। त त्यो 4180 मेगावाट उत्पादन गर्न सक्ने भनेर विश्व ब्याङ्कले प्रतिवेदन समेत दिइसकेको अवस्था हो। त्यस्तो राम्रो प्रोजेक्ट भारतको जिम्मा किन लगाउने? यसमा पुनर्विचार गरौँ मोदीजी। मोदीसँग पनि गर्नु पर्दैन, भारतीय जीएमआर कम्पनीसँग कुरा गरे पुग्छ। हामी नवीकरण गर्दैनौँ, सिद्धो कुरो, नेपालको हितमा प्रयोग गर्छौँ हामी। सक्दैनन् त नेपालका परराष्ट्र मन्त्री, नेपालका प्रधानमन्त्री भारतको स्वार्थमै जान्छन्। फेरि भारतले जे भन्छ, भारतका शासकले जे भन्छन् त्यसैमा लम्पसार पर्ने प्रवृत्ति भइरहन्छ।
यसरी लम्पासार पर्नुको कारण चाहिँ के होला निमकान्त सर?
दब्बु मानसिकता, दब्बु मानसिकता, भारतलाई खुसी गराउन, भारतलाई खुसी गराउनको निम्ति ओ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेरु वस्त्र लगाउनु भयो, खरानी घस्नुभयो, त्यहाँसम्म पनि गर्नुभएको देखियो कुरा।
यत्र
भारतलाई खुसी गराउनको लागि जे पनि, भारत रिसाउला कि भनेर इपिजी प्रतिवेदन बारेमा प्रधानमन्त्री रहेको बेला प्रचण्डले उठाउनु भएन कुरो। इपिजी प्रतिवेदन सार्वजनिक गरौँ भनेपछि मोदीजी रिसाउनुहुन्छ कि भनेर नबोलेको रे प्रचण्डले खुलासा गर्नुभएको थियो त्यही बेला।
गेरु वस्त्र लाउनुको कारण पनि त्यही कारणले भन्नुभएको थियो।
गेरु वस्त्र किन लगाउनु, गेरु वस्त्र किन लगाउनु भयो तपाईँले भनेर उहाँको पार्टीको कार्यकर्ताले सोद्धाखेरि भारतीय जनताको किन चित्त दुखाम भनेर लगाइदिएको, लगाइदिएर के बिग्रिन्छ र?
तर उहाँले नेपाली जनताले पनि के चाहना राखिरहेका छन्, नेपालका हितमा के सम्झौता गरेर आउलान्, के असमान सम्झौता सन्धिहरू खारेज गरेर आउलान् भन्ने पनि आश राखेका थिए।
हो, त्यसै गरिकन त्यो मात्रै किन भारत पक्षसँग सम्झौता गर्नुहुन्छ उहाँहरूले, भारतका नेताहरूको, भारतका जनताको सोचेर गर्नुहुने रहेछ। यसबाट देखियो, चाहे केपी ओली, चाहे शेरबहादुर, चाहे प्रचण्ड, जोसुकै प्रधानमन्त्री भए पनि भारतका नेताहरूको चाहना, भारतीय जनताको चाहना, भारत राष्ट्रको चाहना बुझेर काम गर्नुहुने रहेछ। नेपाली जनताको चाहना र नेपाल राष्ट्रको चाहना कसले बुझ्ने हो त? भारतीय नेताले पनि नबुझ्ने, नेपालका नेताले पनि नबुझ्ने, नेपाली जनताको चाहना के हो भन्ने कुरा कसले बुझ्दिने त? अब यो दुर्भाग्यपूर्ण परिणाम नेपालका जनताले भोग्नु परिरहेको छ। यो दुर्भाग्यपूर्ण परिणामबाट नेपाली जनताले मुक्ति चाहेका छन्। नेताहरू सबै एक ठाउँमा बसेर के हो नेपालको हितको निम्ति हामीले गर्नुपर्ने काम, साझा एजेन्डा तय गर्न किन सक्दैनन्? अरूले नसके पनि कमसेकम कम्युनिस्ट पार्टीका नेताहरू एकै ठाउँ बसेर साझा एजेन्डा बनाएर यो देशमा वैकल्पिक शक्ति देखिएको छैन, बहुत निराशाजनक अवस्था छ। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी तीनवटै राजनीतिक पार्टीहरूप्रति जनतामा व्यापक आक्रोश पैदा भइरहेको छ, वितृष्णा जागिरहेको छ, सन्तुष्टि पटक्कै छैन। यो निराशाको विस्फोट कहाँ पुगेर हुने हो? यो निराशाले बहुत नराम्रो परिणाम ल्याउन सक्छ। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान हामीले बारम्बार नाम उठाइरहने गर्छौँ, त्यो अवस्थातिर सङ्केत हुँदैछ। त्यसकारण पनि नेपालमा वैकल्पिक शक्ति निर्माणको निम्ति कम्युनिस्ट घटकहरू एक ठाउँ जोडिनु आवश्यक छ। कम्युनिस्ट घटकहरूले संविधानको प्रस्तावनालाई राम्ररी बुझ्ने, नेपालको आवश्यकतालाई राम्ररी बुझ्ने, नेपालमा बहुसङ्ख्यक सङ्ख्याको रूपमा रहेका वाम मतदाताहरूको भावनालाई बुझ्ने, वामपन्थीहरूको बाहुल्यता छ नेपालमा, यो बाहुल्यतालाई सम्बोधन गरेर अगाडि कसरी बढ्ने भन्नेतर्फ नेपालका कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बन्न जरुरी छ। नेताहरूलाई घिसारेर अगाडि बढाउनतर्फ प्रत्येक वामपन्थी पार्टीका दोस्रो पङ्क्तिका युवा कार्यकर्ताहरू अलि गम्भीर बनेर, चिन्तनशील बनेर कता जाँदैछन् हाम्रा नेताहरू,
कम्युनिस्ट आन्दोलनलाई धराशय बनाउने हो कि के गर्ने हो?
निष्कर्ष निकालेर कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेको के हो, यो देशले चाहना गरेको के हो, संविधानले
केपी ओलीले 14 वर्ष जेल बसेका के का लागि हुन्? प्रचण्डले 10 वर्ष जनयुद्ध के का लागि गरेका हुन्?
हो, यिनै कुराको निष्कर्ष सबै नेताहरूले लिन जरुरी छ।
यो कुरालाई ध्यान दिनु पर्यो।